King is back now.
King is back, okay.
Yeah. Full
राजा भन्दा त उही बेस।
गाई चाहिँ बाख्रा त पनि बोका, म पनि सचिन श्रेष्ठ। नेपालको झन्डालाई गालामा सजाएर मनमा सजाएर आएको छु गाइज। टक्क यो गोर्खाको टी हबमा छु है, लोकल चिया हबमा छु। टक्क यो यहाँ होइन, यहाँ बसिरहेको छु टक्क लोकल टी हबमा होइन। आज चाहिँ विशेष छ है, मैले गालामा नेपालको झन्डा फ्ल्याग पनि टाटु हानेर आएको छु होइन, पेन्ट गरेर आएको छु। आज विशेष के छ भन्दा चाहिँ होइन, श्री 5 महाधिराज ज्ञानेन्द्र शाह आज गोर्खा आउँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ म पनि तयारी छु, एक्साइटेड छु। पछिल्लो समय होइन राजाको क्रेज, पछिल्लो समय होइन राजा भनेको राजा होइन, सो रेस्पेक्ट होइन, राजालाई सम्मान गर्नुपर्छ मनैदेखि होइन। हाम्रो अभिभावक हुनुहुन्छ नि त होइन। कस्तो हुनेछ त आजको हाम्रो राजाको राजकीय यो माहौल है त आजको लाई। यसरी तयारी हुँदैछ सबैजना होइन, टक्कै आउनुभयो जस्तो छ होइन। हो ज्ञानेन्द्र, हो हेलो हेलो, अब भेट्नुपर्छ गएर। उहाँ राजा उहाँ हुनुहुन्छ आज है। ओ my God, यो गाडीमा हुनुहुन्छ। हेलो भन्न पाएँ, त्यो राजा गाडीमा हुनुहुन्छ है। ओ my God. So guys होइन, हाम्रो राजा हाम्रो त्यहाँ लगनमा होइन आइसक्नु भएको छ। अब स्वागतको लागि सबैजना खतरा तयारी भएको छैन, सायद माथि गएर आएर मात्रै यहाँ चाहिँ माला अर्पण गर्ने होला सके है। ओके ल साथीहरू, हाम्रो यात्रा गोर्खा माथि कालिका मन्दिर अर्थात् दरबारको यात्रा हुँदैछ होइन। सबले झन्डा बोकिरहेछ, म झन्डालाई, नेपालको झन्डालाई गालामा सजाएर मनमा सजाएर आएको छु गाइज, मनमा सजाएर आएको छु। हो ल स्वागतम होइन। प्राणभन्दा प्यारो छ राजाले पूजा गरेको आज खिच्ने भनेको होइन। ओके
फुलगुच्छाले स्वागत गरिदिनु हुन सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा गोर्खा नागरिक समाज हार्दिक अनुरोध गर्दछ।
र अहिले बेला भएन, अहिले पक्न एकैछिन, धेरै टाइम लाग्दैन।
नागरिक समाज।
फुल माग्न पर्यो कि यार कति। हेलो नमस्ते, आरामै छौ? ओके ल। अनि किन आउँदैन भने
के झन्डा किन गालामा त?
अब अरू म मनमै सजाएर आएको छु नि यार झन्डा यार, अरूले बोकेर आएको छु नि, म मनमै बोकेर आएको छु। ओके फुल टिप फुल टिप फुल टिप फुल टिप, गुड, फुल टिप्यो, फुल पाइयो नि बल्ल है। ए अरे प्राणभन्दा प्यारो छ।
अघि फुल पाइएन, अहिले फुल पाइयो, अब दिनु पाइन्छ कि नै थाहा छैन फेरि। आज राजालाई थके लाग्यो क्या हिँड्दा हिँड्दै।
सिँढीमा गाह्रो हुन्छ।
अँ सिँढीमा। तिमी पनि भर्ती हुने होइन भोलि पर्सि? आर्मी हुने होइन सपना? आर्मी हुनु मन लागेन तिमीलाई? नेपाली सेना हो नि। ओहो ज्ञानु ज्ञानु उता के उता बोर्ड हेर्नु भनेको?
ज्ञानु दिदीको चन्द्र के?
ज्ञानु दिदीको चमेना।
ए ज्ञानु।
ज्ञानु आयो आयो गोर्खाली, आयो आयो गोर्खाली। गाइस होइन, राजाको लागि यतिको त हुनुपर्छ है फेरि आइसकेपछि होइन, यतिको चाहिँ हुनुपर्छ है। तेरिका गरिम भयो नि त अहिले त। तिमीलाई मनपर्छ कि नै राजा? मनपर्छ? देश बचाऊ। आज धेरै पछि हाम्रो ज्ञानेन्द्र सरकार आउनुभएको, थकै पनि लाग्यो होला आज। कति वर्षपछि पूजा गर्न आएको अरे आउनुभयो आज हाम्रो ज्ञानेन्द्र? धेरै वर्षपछि नै होइन, धेरै वर्षपछि हो क्या आउनुभयो। त्यही त गोर्खाली भनौँ न अब। आयो आयो गोर्खाली, आउँछ आउँछ उर्छ आउँछ आउँछ। आयो आयो गोर्खाली, आयो आयो गोर्खाली, प्राणभन्दा प्यारो छ। हेलो हेलो, ए मोबाइललाई हान्छ क्या, मोबाइललाई हान्छ, ठिक छ नि? प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। गर्मी पो भयो त यार, अलिक feeling hot, feeling hot guys. अब नि यो हान्न म जहिले नै हान्छु नि म, यसो यसो नि सबले झन्डा बोकेर आएको, म चाहिँ गालामै बोकेर आएको छु। अझै छातीमा पनि छ, देखाइदिउँ झन्डा, छातीमा पनि छ नेपालको झन्डा, देखाइदिन्छु म अहिले। खै बाँदर कहाँ देख्यौ? छिरिसकेला सबै भन्ने कुरा भयो कि। के छ केटा, के छ?
एकदम।
भन्दा त उही बेस जेलमा पर्दछ।
नाचौँ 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 नाचौँ। Hello, hello. Where are you from?
Australia.
Yeah, our Nepali is finally king is back now.
King is back.
Yeah. Yeah, dance, dance, please dance. This is our Nepali Panche Baja dance. Panche Baja. Please say Panche Baja.
Okay.
Panche Baja, say Panche Baja. Yeah, Panche Baja dance this is. Okay. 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 नाचौँ नाचौँ लागिरहेछ यार। टक्क होइन साथीहरू, हामी फेरि यता भित्र पूजा भइरहेछ होइन, माथि दरबारमा, कालिका माथि दरबारमा होइन, हामी चाहिँ गएर चाहिँ जान नपाउने रहेछ होइन।
हामी ठकुरी ड्रेस लाएर हो क्या।
ए ठकुरी ड्रेस लगाएको मात्रै जान पाउँछ?
लाएको मात्रै जानु पाउँछ।
ए मैले ड्रेस लाएर आउनु पर्ने रहेछ यार ठकुरी यार। हजुर हजुर बा, आराम हुनुहुन्छ?
एकदम
भित्र जान नपाइँदो रहेछ। ल साथीहरू होइन, अब भित्र गएर त यताउता हामी जान अलिकति नमिल्ने रहेछ होइन। ठिकै छ, चित्त बुझाउनु पर्छ, केही कुराहरू नियममा पनि बस्नुपर्छ होइन। अलिकति त्यहाँ पूजा गर्न असजिलो हुन्छ, ठाउँ चाहिँ अलिकति ठुलो स्पेस छैन नि त। फेरि यहाँ भएको सबैजना गुटुटु झ्याप्पै गयो भने चाहिँ त्यहाँ चाहिँ अलिकति चाहिँ त्यस्तो हुन्छ कि माथि है, अनि फेरि ठाउँ हुँदैन, खुट्टा हाल्ने ठाउँ हुँदैन
के छ हाम्रो सचिन सरको एकदम राम्रो छ यार, हामीलाई नि यसो सपोर्ट गर्नु पऱ्यो क्या।
हो र। ए हजुरको के छ साँच्चै?
प्रवीण भ्लग। प्रवीण भ्लग छ।
साथीहरू, मेरो चाहिँ युट्युब च्यानल नै छैन है, बनाउनु पर्ने भएको छ।
प्रवीण भ्लग भन्नाले
मेरो पनि राम्रै छ, तर अलि मोनिटाइज गर्न सकिरहेको छैन क्या। मेरो चाहिँ भर्खर 27, 2800, 2600 पुगेर
अनि राम्रो छ त, डेली हो भ्लग?
छ, डेली जस्तै जान्छ।
ल ठिक छ नि त है, दामी रहेछ त ल है। ल सबैजनाले सब्सक्राइब गरिदिउँ है साथीहरू है, उहाँको है प्रवीण भ्लग सब्सक्राइबर हुनुहुन्छ।
तपाईँको लागि नै मैले गरिसकेको छ, मैले धेरैकोबाट गरिसकेको छु।
Thank you so much, thank you so much है। यत्तिको चाहिँ ल भेट भयो आज होइन, खुसी लाग्यो। तपाईँको म सब्सक्राइब हानिदिइहाल्छु एकैछिनमा है, स्योर। मलाई कमेन्ट हान्नु नि एउटा केहीमा है, मलाई कमेन्ट गर्नु त, म त्यसमा माइक त चार्ज सकिएछ क्या एउटाको, अर्कोको मैले निकालेको छैन क्या, त्यहीँ छ।
माइक खोइ त, माइक खोइ त, माइक। ए हो र, त्यसमा साउन्ड जान्छ।
अँ राम्रै आउँछ, यसमा राम्रो आउँछ नि।
राम्रै आउँछ माइकमा भन्दा नि बरु मोबाइलबाटै ठिक हुन्छ नजिक।
अँ होइन त अर्को माइकबाट दामी आउँछ, क्लियर।
ए ल म खिचिहाल्छु नि। ओहो ओके, ल यति बेला हाम्रो सचिन सर पनि हुनुहुन्छ है।
होइन होइन ठिक छ, खिची भयो। होइन कि यता मलाई बानी छ कि यहाँ डोरीले।
ए ओके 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 ओके, दामी दामी,
हाम्रो फेरि होइन कुमार सर भेटाउनु भएको छ होइन, उहाँ यस्तो
कालो देखिन्छ त।
जाउँ न त कता। यहाँ चाहिँ पूजा गर्नको लागि बोका पनि रेडी छ। बोका होइन, ओए यो त कति किलो होला यो? हजुर अघि आउनु खुला। ओए ओ ल तयारी के छ, हान्दैनस् नि? ल ल यता हेर त, कत्रो हो त यार, सेम टु सेम हेर त तारामा।
सचिन सर र बोका चाहिँ सेम एउटै ब्ल्याक ब्ल्याक छ नि त सर होइन?
एउटै। अँ त ब्ल्याक हान्छ, म पनि ब्ल्याक हान्छु बोका, त पनि बोका, म पनि सचिन श्रेष्ठ भन्नु चाहिँ हो। ल ए यसको त खतरा च्याङ्रा कस्तो सिङ छ त फेरि बाउ, टेन्सन भएर यसलाई अलिक टेन्सन छ यसलाई अलिकति।
2-4 घन्टा
जस्ट फन है है होइन तँ पनि बोका,
म पनि सचिन श्रेष्ठ।
म सचिन श्रेष्ठ,
पूजा गर्नेको लाइन चाहिँ भिड छ, तर पनि आज
म जहाँ गए नि फाटो हुनु ला र म फेरि। ए अरे यसको त हो कि डिजाइन कादर खान होइन खै, यता हेर न
हेर्नु त यार के हो।
मिजु, मिजु यता हेर न।
त पनि बोका म सोचेँ
म सचिन ओके यार, ओ my God गाई चाहिँ बाख्रा हेरौँ के खै खै, यसलाई त देखाउनु पर्छ यार।
बोका।
यो त त्यो अचम्मको छ त यार, यो त यार यो त अति नै अचम्मको भयो त यार। म जान्न क्या राजालाई हेर्ने यार। बोकाको सङ्गत नगरौँ अब। अनि सिम छुट्टी छ क्या खै, अब अघि नै आउनु पर्ने रहेछ। अनि ह्यान्डसम देखिनु भएको छ त, ह्यान्डसम देखिनु भएको छ त यार।
सर यताबाट गइहाल्यो भित्र
ओहो, ओ I'm coming. ल ओके, कस्तो लागिरहेछ राजालाई सम्मान स्वागत गर्दैछौ?
एकदम रमाइलो, आभार, एकदम खुसी लागिरहेको छ।
खुसी लागिरहेछ। कस्तो लागिछ? खै नमस्ते गरे। कस्तो लागेछ युना?
मलाई एकदमै राम्रो लागिरहेछ। हाम्रो चाहिँ जुन यो खन्खवासको पञ्चकन्या अगाडि लिएर आउने जुन प्रोग्राम छ नि, यो चाहिँ जब पारा शाह आइबक्सेको थियो तब चाहिँ म कन्या बसेको थिएँ भने अहिले बस्न नपाए पनि म चाहिँ यहाँ बस्न पाएको छु। मलाई धेरै खुसी लागिरहेको छ।
ए तिमी भनेपछि भित्रको उसमा पहिला तिमी कन्यामा तिमी
हजुर, म दसैँमा पनि हामीलाई खन्खवास जातिको चाहिँ कन्या राखिन्छ, दुईजना कन्या। अनि त्यसमा चाहिँ म पनि 2-3 वर्ष चाहिँ मैले बसिसकेँ र अहिले जब पारा शाह आइबक्सेको थियो उहाँ पधारिसिँदा पनि म यसरी नै पञ्चकन्याको रूपमा एउटा कन्या बसेको थिएँ र अहिले चाहिँ त्यो मैले मौका पाएन। जब ज्ञानेन्द्र शाहजी अब यहाँ आइबक्सिन्छ उहाँ, अब चाहिँ मेरो बहिनीहरूको पालो, तर पनि म यहाँ बस्न पाउँदाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी लागिरहेको छ।
Okay, so I am so excited.
I'm also excited.
कस्तो लागिरहेछ? कति क्युट देखेछ उनीहरू होइन, नानीहरू है। यो रिसाएको फेरि। ल साथीहरू होइन, हाम्रो यहाँ चाहिँ कन्याहरू सबै तयार हुनुहुन्छ। उतापट्टि पूजा चलिरहेको छैन, अब उता पूजा सकेर चाहिँ यता आउनुहुन्छ हाम्रो ज्ञानेन्द्र सरकार। र साथीहरू होइन, त्यहाँ तल पूजा चलिरहेको छ हाम्रो।
अतिथि पनि हुनुहुन्छ, यसबारे चाहिँ हामी उहाँसँग सोध्छौँ। नमस्कार, र आजको कार्यक्रमबारे विशेष भन्नुपर्दा के भन्न चाहनुहुन्छ सम्पूर्ण माझ?
नमस्ते। अब कृष्ण पक्षको अष्टमी शनिबार पर्यो भने कालीको उपासना गर्ने अति उपयुक्त दिन। र चाहिँ गोरखा दरबार भनेको शाह राजाहरूको आफ्नो घर आफ्नो दरबार हो र गोरखकाली भनेको चाहिँ शाह राजाहरूको चाहिँ कुलदेवी। त्यसैले आज श्रीपाद ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार चैत्र कृष्ण पक्षको अष्टमी तिथि शनिबार आफ्नो पुर्ख्यौली थलो आफ्नो बाबुबाजे हिँडेको चाहिँ बाटो हिँडेर अनि यहाँ चाहिँ गोरखा दरबारमा सवारी भयो, आफ्नो घरमा आफ्नो कुल कुल्यानको चाहिँ पूजा आराधना भयो, आफ्नै देव पितृ इष्टदेवीहरूको शुभ आशीर्वाद प्राप्त भएको छ। यो नेपाल राष्ट्रको लागि श्रीपादको ज्ञानेन्द्रको जुन सवारी हो त्यो अत्यन्त सफल हुनेछ। अब नेपालीहरूले छिट्टै नै सुखको सास फेर्ने दिन आउनेछ, आफ्नो स्वाभिमानमा बाँच्न पाउनेछ। ल सबैको जय कल्याण होस्।
हर हर महादेव। बिचरा कन्याहरूको हालत। सृष्टि यता हेर त, खवास नानीहरू छन् अनि यिनीहरू चाहिँ खनखवास। फेरि झुक्किन्छु म त, फेरि भन त यता युना, फेरि भन त। अनि राजाको स्वागत र सम्मानको लागि चाहिँ बिचरा बिहानदेखि खाना नखाइकन आइहाल्यो होइन। हाम्रो पानी धरी खाएन, त्यो पानी खाउ नि त, अङ्खरामा छ थोरै। यो अङ्खराको फुलको पानी खाइदियो। मिनिस्का घर जानु मन लाग्छ बिचरा, म भन्दा नि कालो हुने भयो यिनीहरू राजाको घामले डढेर। राजा भनेको राजा हो कि गाइस होइन। सो एन्ट्री कहाँ सानो हुन्छ भने आउँदै हुनुहुन्छ हाम्रो राजा। खै मलाई फुल देऊ न। ओके, म भिडियो गरिरहेको छु के।
भन्दा प्यारो छ। जय जय। आऊ उहाँहरूलाई उता फर्केर बस्नु न। होइन होइन, यहाँरै हो। फुल ल्याउनु मलाई यो नानीहरूलाई अगाडि लगाइदिउँ न। ओके, आउँदै हुनुहुन्छ हाम्रो राजा पछाडि होइन? होइन अगाडि यहाँ फेरि होइन, अब आउँदै हुनुहुन्छ राजा। भयो यतापट्टि बस्नु। ल ल एउटा आउँदै हुनुहुन्छ है। ल मलाई यो फुल दिन मन लाग्छ, एकदम नजिकबाट निहाल्दैछु म, नजिकबाट हाम्रो ज्ञानेन्द्र शाह यो होइन।
एकीकरण गरेको भूमि यहाँबाट एकीकरण भएको हो नि नेपाल देश।
हजुर हो,
पृथ्वीनारायण शाहले एकीकरण गरेको राज्य यो मूल स्थान गोरखा दरबार।
हजुर
यहीँ गोरखनाथ बाबाले आएर वरदान दिए पृथ्वीनारायण शाहलाई।
हजुर। अब हाम्रो चाहिँ यता गोरखनाथ पूजा गरिसकेर यता पूजा गर्न आउँदै हुनुहुन्छ है राजा। फस्टै काम भइसकेको छैन। अब हाम्रो लगभग लगभग अन्तिम पूजा हो अब हाम्रो यहाँ यतापट्टि पशुपतिमा अन्तिम पूजा गरिन्छ। अब त्यसपछि सकिन्छ आजको पूजा। के खिचेछ? फुल फुल लिइदिनु न, फुल प्लिज। My God, मैले राजालाई फुल दिएँ। फुल दिन मन लाग्थ्यो होइन आज राजालाई, मैले फुल दिएँ। I'm so happy and आजको मेरो कम्प्लिट है मिसन चाहिँ होइन। सो ओ ओ ओ आत्तिन भएन है, त्यस्तो होइन। फोटो खै गाह्रै छ खिच्नलाई उहाँसँग अहिले। फाइनली होइन, के वाट सकियो ल होइन।
राजा अब पुग्नुहुन्छ काठमाडौँ।
फाइनली होइन, यहाँको आजको राजाको हाम्रो ज्ञानेन्द्र सरकारको जुन पूजा गर्ने थियो, पूजाको कार्य पनि सकिसकेको छ।
सबैले हातेमाले टिभी हेर्न नबिर्सिनु होला है मेरो भाइको भ्लगसँगै
ओके, हाम्रो एकदम राम्रो न्युज रिपोर्टिङ गर्नुहुन्छ हाम्रो गोर्खाको हातेमालो टेलिभिजन है। हाम्रो भेट भइरहेको छ फेरि उहाँसँग है एकदम।
आउनु होला है मेरो भाइको भ्लग साथी साथी सबैमा हाम्रोमा।
ओके ओके ओके, म सब्सक्राइब डिस्ट्रिक्ट उहाँको च्यानल पनि राखिदिन्छु मैले है। पूजा सकियो, राजासँग फोटो खिच्यौँ नि।
सकियो। फोटो त खिचियो,
फोटो चाहिँ कताबाट आउँछ थाहा छ?
थाहा छैन।
थाहा छैन नि है। ल ठिक छ ल।
कस्तो फिलिङ्स भइरहेछ तिमीहरूलाई अब चाहिँ? भोक हरायो कि नै भन न मलाई पहिले सुरु।
यता हेर्दै सृष्टि।
सृष्टि त बिचरा कति माया लाउँदो भयो। अब त म जिन्दगीमा जान्न, मलाई त्यहाँ नपठाउने हो हो। ल उस खाऊ न ल, एउटा केही देऊ त उसलाई। ल फुल खाऊ त ल, ल आ गर, ल फुल। के खान्छौ त तिमी? धुप खान्छौ?
हुन्छ त नि, हुन्छ।
खाऊ ल, मेरो भाग पनि तिमी खाऊ। दिन्न नि, कहाँ दिन्छु म? लौ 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 लौ, म फोरेर दिन्छु एकैछिन, एकैछिन।
त्यो मङ्कीले चाहिँ फुस्या हो त।
ओके ए ल,
हाम्रो ग्रुपको फोटो खिच्नु भएको मान्छे त्यो जिपमा जानु
हाम्रो राजाको गाडी चेकिङ हुँदैछ फेरि त्यहाँ होइन? त्यो गाडीमा यो देखेको गाडी छ नि।
भिडियो गरिरहेको छ।
रियाक्सन खिचेछु है मैले।
ए कति टाढा
छोड्दै अब छोड्दै। ओए कहाँ गयो र फेरि तिनीहरू? ल अब हाम्रो राजाको सवारी हुने बेला भएको छ। अब उहाँको आज बसाइ मनोकामना हुन्छ भन्ने कुरा आएको छ होइन? यता
जय जय गोरख, जय जय काली,
हामी
आरामले, गाह्रो छ है। अब यता यता राजहरू यता छ। फाइनली होइन, राजाको आज पूजा पनि सकिएर बिदाई भइसक्नु भएको छ यहाँदेखि होइन। अब सके ठुलो आँगनमा चाहिँ पृथ्वीनारायण शाहको शालिगमा चाहिँ फुलमाला अर्पण गर्ने एउटा कार्यक्रम छ। म सकेसम्म त्यहाँ गयो भने देखाउँछु होइन, नत्र it's okay, केही छैन। यो चाहिँ हामीले के राजाले दिनु भएन, के दिनुभयो रहेछ त राजाले? खै हेरौँ है गाइस होइन। यो चाहिँ उनीहरू चाहिँ सबै चाहिँ पञ्चकन्या हो नि त राजाको उसमा बसेको। अनि जाने बेलामा चाहिँ यो दिएर जानुभयो अरे चाहिँ, ए राजाले दिएर जानुभयो अरे यिनीहरूलाई होइन खानको लागि। के रहेछ है? पिपल गेडी पो रहेछ यार। ल
एकदमै राम्रो। हामीलाई चाहिँ
अनि उनीहरू चाहिँ होइन पञ्चकन्या बस्नु पर्यो नि त आज स्वागत र हरेक ढोकामा भन्नाले मैले बुझिनँ, तिमीले क्लियर गरिदेऊ न है।
त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो अब पञ्चकन्या भन्छ खन्खवास जातिको। अब खन्खवास कि ठकुरीको भए नि हुन्छ। अब ठकुरी चाहिँ यहाँ अलि खन्खवाससँगै अलिकति बढी कनेक्ट भएको भएर चाहिँ हामीले चाहिँ पञ्चकन्या लिएर आएका छौँ।
अलि त
अनि लिएर आएका थियौँ र यो भनेको चाहिँ अब पञ्चकन्या अगाडि राखेर साइड गर्ने, राजाजीले चाहिँ साइड गर्ने भन्ने चाहिँ हाम्रो एउटा परम्परा छ।
आएका थियौ।
अनि आज चाहिँ अब हामीले चाहिँ अब हरेक जब राजा चाहिँ हाम्रो दरबारमा चाहिँ आइबस्एको थियो, अनि तब त्यहीँबाटदेखि चाहिँ हाम्रो पञ्चकन्या चाहिँ अगाडि बसेरै गयौँ। अनि राजाजीले पनि पञ्चकन्यालाई चाहिँ अगाडि लिएर गएर चाहिँ अनि बल्ल उहाँ प्रस्थान हुने कुरा भन्छ थियो।
अलि छिटो
सो त्यही हो, आज चाहिँ एकदमै रमाइलो भयो। मैले चाहिँ के भन्दाखेरि अब पञ्चकन्या बस्न पाइयो नि त, अनि अरू चाहिँ बाहिरै भयो होइन, अब बडीगार्ड्सहरू हुन्छ नि त, उहाँहरूलाई चाहिँ अब छिर्न दिएन कोहीले पनि, तर हामी पञ्चकन्याहरूलाई चाहिँ छिर्न दिइबस्एको थियो। अनि उहाँलाई चाहिँ एकदमै क्लोज नजिकसँग देख्न पाउने चाहिँ मैले अवसर प्राप्त गरेँ, त्यो चाहिँ एकदमै धेरै खुसी लाग्यो मलाई। जुन सम्मान दिइबस्एको थियो त्यो
त्यो अवसर मलाई पनि जुड्यो। And thank you so much सबैजनाले पनि। होइन मेरो युट्युब भ्लगबाट पनि त मिल्यो नि त सबैलाई अवसर। के भन्न चाहन्छु?
त्यही हो, अब के भन्नु।
बाई बाई, भ्लग एन्डिङ गर्दैछु म। ल ल बाई बाई, ल बाई बाई है ल।
हाम्रो पञ्चकन्याहरू हुनुहुन्छ वहीँ।
ओके पञ्चकन्याहरू ऊ बिचरा लत्राङ लुत्रुङ भयो। So thank you so much है यति बेलासम्म हेरेर बस्नुभएकोमा। म आजको यो भ्लग एन्डिङ गर्न चाहन्छु। कस्तो लाग्यो कमेन्टहरू गर्नु होला। So bye bye.